तिनीहरू भनेको दुर्गेश थापाको गीत हेरेको हेरे भने जस्तो तिमीहरू जति मलाई नराम्रो गर्छौ, यो प्रकाश भुजेलले त अहिले त केन्द्र थियो, अहिले त सङ्घ खोल्यो। अब भयो त
हक अधिकार मेरो हो, तर मैले केही चिज केही शब्दहरू बोल्दै गर्दाखेरि मलाई कुनै पनि सङ्घ संस्थाहरूले दबाब दिएको दिए गर्यो।
नेपालको संविधानमा आफ्नो आवाज बुलन्द गर्न पाउने हक र अधिकार पहिलो नम्बरमा राखिएको छ। ल्याउ न तिम्रो लाखौँटा तन्त्र मन्त्र ल्याउ, मेरो एउटै मन्त्रले ठिक पारिदिन्छु तिमीलाई म।
Subscribe now and press the bell icon.
नमस्ते, म प्रकाश भुजेल। यतिखेर हाम्रो साथमा अमृत बलामीजी होइन हुनुहुन्छ र नेपाल तान्त्रिक झाँक्री सङ्घमा सदस्यता लिनको लागि, प्रमाणपत्र लिनको लागि केही संस्थाहरूले उहाँलाई सामाजिक सञ्जालमा अस्तितिर बोल्दाखेरि नबोल है यस्तो कुरा, तिमीलाई कारवाही होला नि हाम्रो संस्थाबाट भन्नुभएको छ।
हजुर
यो स्वतन्त्र उहाँको, यहाँ जसले पनि आफ्नो मनको मन्तव्य राख्न पाइन्छ, कसैले पनि हक र अधिकारलाई लुट्न पाउने अधिकार कुनैमा छैन है। चाहे न्यायालयको ढोकाले पनि भन्छ, चाहे संविधानको दफाले पनि भन्छ कि बोल्न पाउने अधिकार सबैभित्र छ। तर आज उहाँले बोलेको शब्दलाई कुनै कुनै संस्थाहरूले विचार गरे, भाइ कारबाही होला हाम्रो संस्थाबाट भन्नुभएछ, गरेर देखाउनुहोस् तपाईँको संस्थाबाट कारबाही। नेपालको संविधानमा आफ्नो आवाज बुलन्द गर्न पाउने हक र अधिकार पहिलो नम्बरमा राखिएको छ। रोडमा आन्दोलन हुन्छ त, चक्काजाम हुन्छ त, होइन? किन गरिस् भनेर सोध्न पाइन्छ। अनि लुकेका कथालाई अगाडि बढाउन पाइँदैन, गलतलाई गलत भन्न पाइन्छ, सत्यलाई सत्य भन्न पाइन्छ। यो हाम्रो संविधानले दिएको। र त्यस्तै नेपाल तान्त्रिक झाँक्री सङ्घले कसैलाई पनि लाखा र पाखा नलाइकन नेपालभर नभएका विश्वमा छरिएर बसेका आम नेपाली दाजुभाइ दिदीबहिनी, साधु सन्त मन्त माता झाँक्रीहरूलाई मात्र नभई माता झाँक्री बाहेक पनि अरूले सदस्यता लिनको लागि नेपाल तान्त्रिक झाँक्री सङ्घ एक मात्र नेपालको तान्त्रिक झाँक्री भनेर नेपालमा मात्र चिन्छन्। यो तान्त्रिक साधना गर्ने व्यक्ति चाहिँ इन्डियामा झाँक्री भनेर चिन्दैनन् नि, अमेरिकामा झाँक्री भन्दैनन् नि। यो कुरा सबैलाई याद रहोस्। यो कुरा आज मिडिया मार्फतबाट जानकारी रहोस्। र हामीले नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेर दर्ता गरेका छौँ। तान्त्रिक भनेपछि विश्वभर रहेका सबैलाई पर्यो, नेपाल भनेपछि नेपाल मात्र नभई विश्वमा रहेका तान्त्रिक साधनाद्वाराबाट काम गर्ने सबैको लागि यो ढोका खुल्ला छ। तपाईँ आएर सदस्य बनेर आउनुहोस्। हाम्रो चाबेलमा अब चाँडै नै चाबेल चोक मेन रोडमा अगाडि राष्ट्रिय झन्डा एकपट्टि, हिन्दू सनातन धर्मको राम राम लेखेको झन्डा एकपट्टि चाहिँ फरर चाहिँ फरार सबैजनाको लागि। अब सङ्घ संस्था नेपालमा धेरै आए, 5500 लिने, लखाटी हाल्ने, ताल पऱ्यो भने बोल्न नसक्ने, राज्यले यसो भनेछ बोल्नु हुँदैन है, चुप लाएर बसे, दास बनेर बस्ने ती सङ्घ संस्थाहरूलाई आऊ एक ठाउँमा बसेर बरु भलाकुसारी गरौँ, चिया खाउँ एक दुई कप, होइन, कसरी जाने अगाडि बढौँ। महासङ्घ खुल्दैछ, महासङ्घमा बरु साथ दिनु होला। एउटा संस्था मात्र भोलि खिङटिङ्ग भएको हामी हेर्न चाहन्नौँ। हाम्रो संस्था नेपालभर 77 जिल्ला होइन, यो कतिवटा अञ्चलले सबैतिर छरिसकेका छ। आज उहाँ आउनुभयो, अब भोलि अर्को आउनुहुन्छ, पर्सि अर्को आउनुहुन्छ। अहिले संस्थामा भ्याइ नभ्याइ हामीले फर्म भरेर अहिले भ्याइ नभ्याइ छ।
ओके, अमित बलामी गुरुलाई मैले सोधेँ, तपाईँले चाहिँ के बुझ्नुभयो र यहाँ आइपुग्नुभयो, यो संस्थामा चाहिँ जोडिनुपर्छ भनेर?
नमस्ते, म अमित कुमार श्रेष्ठ बलामी, झाँक्री अमित भनेर चिनिन्छ मलाई चाहिँ। मैले चाहिँ के बुझेर आएको भन्दाखेरि नेपाल तान्त्रिक झाँक्री सङ्घमा चाहिँ म सदस्यता लिन्छु भनेर आएको। किन भन्दाखेरि मलाई तपाईँको हक अधिकार मेरो हो, तर मैले केही चिज केही शब्दहरू बोल्दै गर्दाखेरि मलाई कुनै पनि सङ्घ संस्थाहरूले दबाब दिएको दिए गर्यो। त्यही भएर चाहिँ म अब नेपाल तान्त्रिक सङ्घमा चाहिँ मैले झाँक्री सङ्घमा चाहिँ मैले तपाईँको सदस्यता लिन्छु।
जागृत सङ्घ
म पनि अब धर्मगुरु हो, म पनि राम्रो काम गरेर अगाडि बढ्न चाहन्छु भनेर यो संस्थामा आएको।
प्रकाश भुजेललाई पहिला चिन्नुहुन्थ्यो तपाईँले?
हजुर, पहिले मैले नाम सुनेको हो, उहाँलाई रियलमा चाहिँ भेटेको थिएन।
आज प्रत्यक्ष भेट्नु भएको छ, उहाँको संस्थासँग आबद्ध भएर काम गर्दै हुनुहुन्छ, कतिको खुसी लागेको छ?
हजुर, म एकदमै खुसी छु।
पहिलोचोटि भेट्दा उहाँ कस्तो व्यक्ति हुनुहुँदो रहेछ अलिकति छर्लङ्ग बताइदिनु।
हजुर, होइन, उहाँ चाहिँ एकदमै मनोकारी व्यक्ति हुनुहुन्छ होइन। उहाँले दिन दुखीहरूलाई एकदमै साथ सपोर्ट गरेर सहयोग गरेर उहाँ अझै पनि अगाडि बढ्दै हुनुहुन्छ होइन। अब तपाईँको हुन्छ नि त, तपाईँको अब पशुपति साइडमा तपाईँको कता कता मठ मन्दिरतिर तपाईँको मान्छेहरू खान नपाएर लाउन नपाएर तपाईँको कति हिजो भइरहेको हुन्छ, उहाँले धेरैलाई हेर्नु भएको छ।
ओके गुरु, उहाँले त खुलेर प्रशंसा गर्नुभयो नि हजुरको त।
एकदम thank you so much उहाँलाई। र मेरो गुरु पनि श्रेष्ठै हुनुहुन्थ्यो, भनेको नगरकोटी नेवारै हुनुहुन्थ्यो।
हजुर
मेरो गुरु नै म ढाड्दिनँ, जितबहादुर नगरकोटी।
हजुर।
उहाँ चाहिँ नाम चलेको झाँक्री। तपाईँहरूले सिन्धुपाल्चोकमा यदि उहाँको नाम सुन्नु भएको छ भने उहाँको घर नहलपुर भासिनटार, जितबहादुर नगरकोटी, मेरो आफ्नै हजुरबुवा। म झाँक्री कसरी भइस् भन्ला, त्यो मेरो इतिहास छुट्टै छ। मेरो हजुरबाउ टलकबहादुर भुजेल झाँक्री, गम्भीर बहादुर भुजेल, सिंहबहादुर भुजेल, उहाँहरू झाँक्री हुनुहुन्थ्यो। मेरो बुवा कृष्णबहादुर भुजेल सामान्य झारफुक गर्नुहुन्थ्यो। कतिले भन्छ ए यसलाई झाँक्री कहाँबाट आयो, ल्याउ न तिम्रो लाखौँटा तन्त्र मन्त्र ल्याउ, मेरो एउटै मन्त्रले ठिक पारिदिन्छु तिमीलाई म। एउटै मन्त्र तिमीसँग लुट्ने मन्त्र होला, मसँग होइन। मान्छेलाई लुट्ने मन्त्र होइन कि मसँग हृदय चोखो छ, मेरो आत्मा चोखो छ, मेरो आत्मा चोखो आत्माले फुकेको ट्याक्कै लाग्नेछ। तिमीसँग करोडौँ मन्त्र होला, तिम्रो हजुरबाउले थुर्पी उडायो होला, ढ्याङ्ग्रो उडायो होला, त्यो आफ्नो ठाउँमा छ होइन। कतिले भने प्रकाश भुजेल कुन झाँक्री हो रे? म कुलको झाँक्री हो, मेरो 12 मष्ट कुल होइन, म कुलबाट चलेर आएको हुँ। कसैले मलाई सिकाएको पनि होइन, कसैले मलाई बुझाएको पनि होइन। कोही मेरा गुरु पनि यस्ता छैनन् कि प्रकाश भुजेललाई चेला चेला बनाइ शुद्ध भनेछन् यहाँ कतिजनाले। त्यो मेरो चेला हो भनेर पनि ताउलोमा जाउलो तताएर हान्नु हुँदो रहेछ। Thank you so much. Prakash भुजेलको नामै काफी छ। प्रकाश एउटा उज्यालो हो। मेरो गुरु मैले भनिहालेँ जितबहादुर नगरकोटी, मेरो हजुरबुवा है, बितेर जानुभयो 84-85 वर्षको उमेरमा। उहाँले दिएका ज्ञान तन्त्र मन्त्र मसँग नभए नि उहाँको सामान मसँग छ, ढ्याङ्ग्रो छ, माला छ, बाजेले लाएको होइन, बुवा हजुरबुवाले लाएको त्यो सामान मसँग छ। मेरो मामा सूर्य मामा अहिले झाँक्री हुनुहुन्छ, अहिले पोखरामा आफ्नो केन्द्र चलाएर बस्नु भएको छ, सूर्यबहादुर नगरकोटी, उहाँ पनि झाँक्रीको सन्तान हुनुहुन्छ। मेरो हजुरबाउ टलकबहादुर भुजेल, अब कतिले देखे होला कतिले देखेनन् होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ त बाउ झाँक्री हुन पनि रहेछ अनि छोरा पनि झाँक्री हो भनेर सोध्दो रहेछन्। रात गए अग्रात पलायो, यसरी सुत्यो, बिहान उठ्यो, तन्त्र मन्त्र सपनामा सिकायो। के सिकायो? ए म पनि झाँक्री भएँ, टिकटकको लाइफमा आयो, बस्यो, करायो, त्यो आफ्नो ठाउँमा छ। आफ्नो बाटो गर्ने हो, धर्मको कुरा गर्ने हो, कसैले पनि कसैलाई अप्ठ्यारोमा नपार्ने हो। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई कसैले पनि ठाडो उम्ला उठाएर कसैले पनि यस्तो गरिस् तैँले उस्तो गरिस् भन्ने कुनैसँग गर्न सक्ने सिङ जुदाउन सक्ने सिङ पनि छैनन् र उम्ला ठडाउन सक्ने पनि छैनन्। एक दुईजना फटाहरू छन्, ती फटाहरूले त जे पनि भन्छन्, तिनीहरू लाजहीन पचेको, समाजले थुकेको होइन, त्यो समाजबाट चाहिँ तिरस्कार भएर समाजलाई वाक्का दिक्क भएका एडिट भएका मान्छेहरू प्रकाश भुजेलको पछि लागेका छन्। तिनीहरू भनेको दुर्गेश थापाको गीत हेरेको हेरे भने जस्तो तिमीहरू जति मलाई नराम्रो गर्छौ, यो प्रकाश भुजेलले त अहिले त केन्द्र थियो, अहिले त सङ्घ खोल्यो, अब भयो त।
ओके, अब यो नेपाल तान्त्रिक झाँक्री सङ्घमा चाहिँ कसरी चाहिँ सदस्यता लिने गुरु, त्यो पनि प्रश्न बुझाइदिनु पऱ्यो हजुरले अब।
नेपाल तान्त्रिक झाँक्री सङ्घले आज हाम्रै अमृत बलामीजीलाई हामीले दिएको छौँ एउटा कार्ड। वडा कार्यालयलाई पहिला जतिजना वडा प्रमुख, वडा कार्यालयका मेयर साहबहरू हुनुहुन्छ, प्रदेश सरकार हुनुहुन्छ, केन्द्र सरकार हुनुहुन्छ, वडा जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, पक्कै नै प्रकाश भुजेल को साइन देखेपछि साइन उहाँहरूले सिफारिस नगरिदिने त कोही पनि छैनन् क्या। आज हामीले राप्ती नगरपालिका, मेलम्ची नगरपालिका, तपाईँको रामेछाप, सूर्यविनायक नगरपालिका, भक्तपुर सबै ठाउँबाट हामीलाई पत्र आइसकेको छ। हामी विधि र विधानमा बस्छौँ, हामी लिगल हामी सरकारभन्दा ठुलो छैनौँ। हामीलाई बकाइदा साथ यसरी आउँछ, यसरी ओडाले उहाँ झाँक्री हो गरिदिनुहोस् भनेर यसरी हामीलाई दिएको हुन्छ। यो हामी पहिला हाम्रो यहाँबाट पत्र पठाएको हुन्छौँ। यस्तो पत्र लगभग 100वटा अहिले हामीले भरिसकेका छौँ, उतापट्टि रुममा पनि छ हाम्रो।
हजुर,
हामीले पठाउने साथ वडा अध्यक्षहरूले नाइ नस्ती भनेको छैन। यी सूर्यविनायक नगरपालिकाबाट पनि यस्तो यस्तोबाट यसरी झाँक्रीको रजिस्टर छ यहाँ। हामीलाई नेपाल सरकारले नै झाँक्री हो भनेर प्रमाणपत्र पठाउँछ, हामी किन डराउने?
त्यसपछि तपाईँहरूले सिफारिस गरिदिनुहुन्छ होइन?
हामी सिफारिस गर्छौँ नेपाल तान्त्रिक झाँक्री सङ्घ रजिस्टर कार्यालय देखुनबाट लिएर आइएनजिओ के के भन्ने सबै संस्थामा दर्ता छ, सिडिओ कार्यालयमा दर्ता छ। बकाइदा साथ नेपाल सरकारको विधि र विधानमा चल्ने हो। हामी कसैलाई पनि त्यसमा अब हामीले एउटा अधिदेश चाहिँ के पास गरेर ल्याउन लाग्छौँ भने केपी सरकार हुँदै मैले प्रधानमन्त्रीज्यूलाई एउटा पत्र लिएर जाँदैछु नेपाल तान्त्रिक झाँक्री सङ्घबाट। अब झाँक्रीले पाउन पाउने सुविधा, झाँक्रीले गर्न पर्ने काम, सरकारबाट के के हुनुपर्छ हेल्प झाँक्रीलाई। अब हामीलाई कतिले पैसा यसरी लियो त्यसरी लियो, हो त्यो पैसा यसरी लियो त कति लिने कति नलिने, यसको पनि ठेट नेपाल सरकारबाटै पत्र आयो भने अनि त्यहाँपछि पक्कै नै कुनै पनि भक्तजनहरू ठगीमा पर्दैनन्, लुटीमा पर्दैनन्, कोही पनि नराम्रो कुरामा पर्दैनन्। पक्कै नै अबको दिनमा चाहिँ समयले साथ दिए र आमा बुबाहरूले पक्कै नै हामीलाई आशीर्वाद दियो भने चाँडै नै नेपाल तान्त्रिक झाँक्री सङ्घले अरूसँग त नबोली नबोली अहिले त एक दुईजना त फटाहरूसँग चोरहरूसँग मिल्न गाह्रो छ सङ्घ संस्थाहरू पनि होइन। त्यसको मूल्याङ्कन पछि हामी देखाउँला, हामी पछि भन्नै परेको ठाउँमा महासङ्घले भन्ने छ, म अहिले भन्दिनँ। हाम्रै झाँक्रीका केही सङ्घहरू अहिले फटाहरूलाई र झाँक्री सिद्धाउन पर्छ भन्ने मान्छेलाई नै च्यापेर हिँडेको देखियो, डरले क्या कट्टुमा मुतेर हिँड्या देखियो। तर प्रकाश भुजेल मात्र नभई नेपाल तान्त्रिक झाँक्री सङ्घको टिम कोही पनि कोही भन्दा कमी छैन। सक्छौ भने क्यामेराको अगाडि भनिदिन्छु, तिमीहरूको दम्म छ भने आऊ न एकचोटि सिङ जुधाएर हेर। हामी देख्नलाई सानो होला, हाम्रो पावर र पहुँच ठोकेपछि मात्र थाहा हुन्छ कि बिजुलीको झड्का लागेपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। अहिले बोली मात्र पड्केको हो। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अब जिस्काएर देखाउन, घरमा ढोकामा हाम्रो रवि लामिछानेज्यूलाई चाहिँ बिना पत्र गए जसरी हामी पनि बिना पत्र गएर पछि पत्र लेख्न सक्छौँ। त्यतिसम्मको पावर र पहुँच हामीलाई सरकारले प्रदान गरिसकेको छ।
हस्, समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you so much, नमस्कार।